लियोनल मेसीलाई कुनै बेला, मतलब इक्जाम्पलको लागि उनी जब बार्सिलोनामा खेलिरहेको थिए, यङ एजमा थिए, उनलाई त्यति बेला स्पेनिस नेसनल टिमबाट पनि नेसनल टिम रिप्रेजेन्ट गर्ने कि भन्ने अफर आएको थियो। तर उनले चाहिँ आफ्नो जन्मेको देश त्याग्न सकेनन्। उनले चाहिँ स्पेनको त्यो अफरलाई रिजेक्ट गरेर अर्जेन्टिनाबाट खेले र सायद स्पेनबाट उनले खेलेको भए चाहिँ मजाले ऊहरू जित्थे, जस्तै दुईवटा युरो जित्थे, एउटा वर्ल्ड कप जित्थे। उनले फुटबलहरू लगभग 2000 तपाईँको 12भित्रै कम्प्लिट गरिसक्थे। तर मेसीले त्यो चुज गरेनन्। मेसीले आफ्नै नेसनल टिम जहाँ आफू जन्मेका थिए त्यहीबाट नै रिप्रेजेन्ट गर्छु भन्ने कति पीडाहरू खाए उनले। मेसीले 2014मा अर्जेन्टिना फाइनलमा हार्दा फेरि त्यो एउटा अर्जेन्टिनाको राम्रै टिम थियो, त्यो टिम हेर्नु त त्यस्तोलाई मेसीकोले पुऱ्याएका थिए फाइनलमा, गोल्डन बल पनि पाए। अनि त्यसपछि आउँछ 2015 र 16मा कोपामा चिलीसँग हारेर मेसी चाहिँ रोएको पनि कतिले उडाए मेसीलाई होइन, त्यही पनि मेसी रोकिएनन्। उनले यति फ्रस्ट्रेट भयो कि अब सन्यासै दिए, फेरि ब्याक आए, अब जे भए पनि आए नि। अनि त्यसपछि फुटबलमा 2018मा त्यस्तै नकआउटमा त पुगे, फ्रान्ससित 4-3ले नराम्ररी, नराम्ररी भन्दैन म, त्यो त कम्पिटेटिभ म्याचमै हारेको हुन्। 4-3 भनेपछि अर्जेन्टिनाले पनि इक्वल गर्न सक्थ्यो। फ्रान्स वर्ल्ड कप विनर थियो त्यति बेला, सक्यो त्यति बेला, it's okay. अनि त्यसपछि लियोनल मेसीको क्यारियरमा चेन्ज, अब बार्सिलोनाबाट त उनले क्लब लेभलमा केही गर्नु नै थिएन, च्याम्पियन्स लिग जितिसकेका थिए होइन। अब ब्यालोन डोर पनि त्यति बेलासम्म उनले चाहिँ अब 2018सम्म हेर्दा मेरो विचारमा छवटा सातवटा जितिसकेका थिए। अनि लालिगा टाइटल जिते, क्लब मात्र, क्लब वर्ल्ड कप कुनै उ थिएन कि। अनि त्यसपछि उनको लाइफ ट्विस्ट त्यति बेला हुन्छ जब उनको लाइफमा कोच स्कालोनी आउँछन्। कोच स्कालोनीसँग मेसी पनि खेलेका थिए, यो कुरा ख्याल गर्नु। अनि कोच स्कालोनी आउँदाखेरि धेरै क्रिटिसाइज भएको थियो कि अर्जेन्टिनामा पनि वर्ल्ड फुटबलमा नि के गर्लान् यिनले भन्ने। तर स्कालोनीको चाहिँ 2019 कोपामा चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स भने ब्राजिलसित सेमिफाइनलमा हार्छन्। त्यसपछि 2020मा स्कालोनीले यङ र एक्सपिरियन्स टिमको सेटअप अर्कै गर्नु लाग्यो। अनि त्यसपछि 21मा कोपा अमेरिका मेसीले जिते। त्यो अलग किसिमको एउटा माहौल थियो कि मेसी इन्टरनेसनलमा पनि प्रुफ गरे भन्ने भयो। त्यसपछि 22मा फाइनलिसिमा इटालीले जिते। फेरि 22मा वर्ल्ड कपमा फ्रान्सलाई कसरी फिल्म स्टाइलले हराएर one of the greatest final ever बन्यो, गोल्डन बल पनि जिते अनि मेसीले फुटबल कम्प्लिट गरे। मेसीले फुटबल कसरी कम्प्लिट गरे भन्दाखेरि वर्ल्ड कप मात्रै जितेर कम्प्लिट हुन्न, म नेसनल लेभलको मात्रै कुरा गर्छु। क्लब लेभलमा त अब उनले लालिगा टाइटल जितेकै छन्, च्याम्पियन्स लिग जितेकै छन्, क्लब वर्ल्ड कप जितेकै छन् होइन। अब अनि त्यो स्पेनिस सुपर कप यस्ता डोमेस्टिक जितेकै छन्। उनले नथिङ टु प्रुभ क्लब लेभलमा। तर मेसीले वर्ल्ड कप, वर्ल्ड फुटबल मतलब नेसनल लेभलमा के के गरेछन्, वर्ल्ड कप बाहेक भन्दैछु है, वर्ल्ड कप र कोपा, कोपा दुईवटा, फाइनलिसिमा एउटा, वर्ल्ड कप एउटा, अनि ओलम्पिक गोल्ड मेडल कसले जित्यो नि? मेसीले जिते। यो हामीले बिर्सिन्छौँ। अनि मतलब मेसीले अन्डर 20को वर्ल्ड कप पनि जितेछन्, ओलम्पिक गोल्ड मेडल पनि, दुईवटा कोपा, अनि फाइनलिसिमा World Cup. I think he is the most decorated football player. अनि दुईवटा वर्ल्ड कपमा दुईवटा गोल्डन बल पाउने प्लेयर पनि भयो उनी। उनी पहिले प्लेयर हुन् त्यस्तो। अब त्यही भएर नथिङ टु प्रुभ। अनि अहिले जति खेलिरहेछन् त्यो बोनसमा खेलिरहेछन्। जस्तै 38 अब 39 हुँदैछन्, 39सम्म त्यति लामो क्यारियरसम्म पनि आफूले आफूले टिकाएर खेलिरहेको छन् मेसीले। अझै हेर्दै जाऊँ के के गर्नेवाला छन् आउँदोमा। अब 900 गोल त पुरै हुन्छ, उनी पनि 1000 गोल नजिकै गइरहेछन्। अब उनलाई त्यस्तो अब 1000 पुऱ्याउनु पर्छ भन्ने पनि छैन। गोट भनेको गोटै हुन्छ जति गरे पनि होइन, अल नो होइन। किन भन्दा उनको स्ट्याटिस्टिक्सले भन्छ, जस्तै पछाडि हेर्नुहोस् नि फ्रेममा, तपाईँको फुटबलको तिनवटा गोट भनेको पेले, म्याराडोना र मेसीलाई छुट्याउन सकिन्न है, म त सक्दैन। पेलेले तिनवटा वर्ल्ड कप सकिन्न। म्याराडोना भनेको वर्ल्ड कप 86को जिताए, 1990मा अर्जेन्टिनालाई फाइनलमा पुऱ्याए। त्यसपछि उनले बार्सिलोना गरे, युरोपमा राज गरे। पेलेले बरु युरोपमा गएनन्, वर्ल्ड कप फुटबलमै गरे। तर म्याराडोनाले त्यति बेला वर्ल्ड कप लेभलमा हुन्छ नि त गरे गरे, युरोपियन फुटबलमा नेपोलीमा लिगेसी क्रिएट गरेको थियो कि, त्यही भएर म्याराडोनालाई म्याराडोना भनिन्छ होइन। म्याराडोनाको क्वालिटी अर्कै थियो, मेसीले मेसीको क्वालिटी। त्यही भएर जो मान्छेले फुटबल बुझ्छ यो तिनवटालाई गोट हुन्छ नि, बेस्ट थ्री फुटबल प्लेयरबाट कसैले पनि छुटाउन सक्दैन। ल okay, I'm signing out, bye bye.